नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, फागुन 6 गते शनिबार मनाइने महाशिवरात्रि पर्वको सबै तयारी पूरा भएको छ। महाशिवरात्रिका लागि पाशुपत क्षेत्र विकास कोषले मन्दिर परिसरमा फुलमाला र बत्तीले सजावट गर्ने, शिव पार्वती र पशुपतिनाथ मन्दिर आसपासका सडक मर्मत गर्ने लगायतका काम सुरु गरेको छ। यसपटक महाशिवरात्रिमा जगन्नाथपुरी स्थित गोवर्धन मठका विभिन्न स्थानबाट मेला भर्न आउने साधु सन्तको लागि हंसमण्डप क्षेत्रमा भोजनको व्यवस्था गरिने र त्यहाँ संरचना निर्माण गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले बताए। उनका अनुसार पशुपति क्षेत्रमा सरसफाई, शौचालय, खानेपानी र जुत्ता चप्पल राख्ने स्थानको व्यवस्थापनको प्रबन्ध समेत मिलाइएको छ। भक्तजनको लाइन, सुरक्षा व्यवस्था, प्रचार प्रसार, दर्शन, रात्रिकालीन व्यवस्था, आवास, भोजन, धुनी लगायतका प्रबन्ध समेत मिलाइएको छ। यसपालिको महाशिवरात्रिमा 20 लाख बढी दर्शनार्थीले मन्दिर दर्शन गर्ने कोषको अनुमान छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। शनिबार मनाइने महाशिवरात्रि पर्वको सबै तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले आगामी शनिबारको महाशिवरात्रि पर्वको अन्तिम तयारी पूरा भएको बताएको छ। शिवरात्रिका लागि पाशुपत क्षेत्रको सजावटको काम समेत सम्पन्न भएको छ। कोषले यसपटक फूल र बत्तीको सजावटका लागि 1 करोड रुपैयाँ विनियोजन गरेको छ। कोषले यो वर्ष शिवरात्रिका लागि 80 लाख रुपैयाँ छुट्याइएको थियो भने 20 लाख कोषको मौजात खातामा खर्च हुनेछ। यसबाहेक मन्दिर परिसरमा रहेका पर्खाल र सडकका लागि कोषले 10 लाख रकम छुट्याएर काम सम्पन्न गरेको हो। कोषले साधु सन्त व्यवस्थापनका लागि करिब 10 लाख छुट्याएको छ। कोषले यसपालिको शिवरात्रिमा करिब 20 लाख धार्मिक पर्यटक आउने अनुमान समेत गरेको छ।
महाशिवरात्रि पर्वको लागि पाशुपत परिसर फुल र लाइटको सजावटले झकीझकाउ पारिएको छ। पशुपतिनाथ मन्दिर आराध्य देव शिवको प्रमुख धार्मिक तीर्थस्थल मानिन्छ। शिवरात्रिका लागि पाशुपत क्षेत्रमा विश्वभरका हिन्दू धर्मावलम्बीहरू दर्शन गर्न आउने गर्छन्। यसपालिको शिवरात्रिमा 5000 साधु सन्त आउने अनुमान पशुपति क्षेत्र विकास कोषले गरेको छ। त्यसै अनुसार सुरक्षा व्यवस्था मिलाइएको छ।
पिङ्गला स्थानको बाटो युज गर्न पनि सकिन्छ र हामीले त्यसलाई चाहिँ सब वाहनलाई रोकिने गरी चाहिँ गर्न हुँदैन र त्यस्तो गरेका छैनौँ। र जहाँसम्म पुलिस र आर्मी खटाउने कुरा हो, पुलिस र आर्मीको सङ्ख्यामा मैले ट्याक्कै यति खटाइन्छ भनेर भन्नुभन्दा पनि सुरक्षाको स्थितिको दृष्टिकोणले सुरक्षा बढाउने घटाउने स्वतन्त्र रूपले के अरे त्यो अथोरिटी उहाँहरूलाई छ, त्यही प्रकारले उहाँहरूले सङ्ख्या बढाउने घटाउने स्थिति बन्न सक्छ। र हामीले विशेषतः तपाईँलाई यहाँ भन्नै पर्ने कुरा के छ भने मन्दिर प्राङ्गण र कोर क्षेत्र हामीले नेपाल सरकारको सुरक्षा निकायहरूलाई त्यो सुरक्षाको जिम्मा लिइदिनको निम्ति अनुरोध गरेका छौँ।
महाशिवरात्रिको दिन 20 लाख दर्शनार्थी आउने अनुमान कोषको छ। त्यसै अनुसारको सुरक्षा व्यवस्थापनको काम भइरहेको कोषले जनाएको छ। 5000 स्वयंसेवक परिचालन हुने कोषको भनाइ छ। स्वयंसेवकले दर्शनार्थीलाई लाइन व्यवस्थापन, खानेपानीदेखि मेडिकलसम्मको व्यवस्थापन गर्ने कार्य योजना छ। त्यस्तै आर्यघाटमा ल्याइने सब वाहनका लागि तिलगंगातर्फको गेटबाट प्रवेश गराइने कोषले जानकारी दिएको छ। अरू तीन तर्फकै गेटबाट बिहान 3 बजेबाट पशुपति दर्शनार्थीलाई दर्शनको व्यवस्था मिलाइएको छ।
20 लाख दर्शनार्थीहरूले प्रत्यक्ष रूपमा आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्नुभयो भने यो हाम्रो एउटा चरम पावन सफलता पनि हो, त्यो हाम्रो अनुमान रहेको छ। त्यसबाहेक यस क्षेत्रमा मेला भर्नको लागि आउनुहुने, महाशिवरात्रि पर्व हेर्नको लागि आउनुहुने, वरिपरि सेवा दिनको लागि आउनुहुने, शिविर सञ्चालन गर्न आउनुहुने, विभिन्न समयमा सरसफाइमा आउनुहुने विभिन्न महानुभावहरूलाई समेत गणना गर्दाखेरि यस वर्ष हामीले महाशिवरात्रि पर्वको अवसरमा झन्डै करिब करिब 30 लाख व्यक्तित्वहरूको उपस्थिति हुने अनुमान गरेका छौँ।
कोषका अनुसार महाशिवरात्रिको दिन पशुपति मन्दिरका सबै ढोका खुल्ला रहनेछन्। दर्शनार्थीलाई सहज बनाउन कोषले ठाउँ ठाउँमा सहयोगीको व्यवस्था गर्ने समेत जनाएको छ। त्यसबाहेक गाँजा सेवन र वितरण समेत गर्न नपाइने र कसैले त्यस्तो कार्य गरे कानुन अनुसार कारवाही गर्ने कोषले जनाएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा विजय ठकुराटीको साथमा सूर्य भट्टराई, काठमाडौँ।
दर्शकबिन, यता विभिन्न तीर्थ व्रतमा जलको रूपमा चढाउने बागमतीको पानी प्रयोग गर्न लायक छैन। पशुपतिनाथ हुँदै बग्ने बागमतीमा कञ्चन पानीभित्र तीर्थ यात्रुले छिछि र दूर दूर गर्ने अवस्था रहेको छ। बागमती नदी र यसको जति पौराणिक महत्त्व छ त्यति नै सौन्दर्य छैन। यसको सौन्दर्यतामाथि सरकार काठमाडौँवासीले लगातार प्रहार गरे फलस्वरूप यो फोहोर मात्र छैन, कुरूप पनि बन्दै गएको छ। बागमती सरसफाईको नाममा वर्षेौनी अरबौं रकम स्वाहा भयो, तर बागमतीको फोहोर डेक चलेन।
27 वर्ष अघिदेखि बागमती सफा गर्ने अभियान चले पनि पानीको स्तरमा भने कुनै उल्लेख्य सुधार आएको देखिँदैन। बागमती सफा गर्ने जिम्मेवारी पाएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काम त गरेको छ, तर के गरेको छ ऊ आफै अलमलमा छ भने बागमती सफाई अभियानले पनि तात्विक फरक पार्न सकेको छैन। 2051 सालमा स्थापित आयोजनाका लागि अहिलेसम्म सरकारले 24 अर्ब बढी बजेट दिइसकेको छ। यसरी हेर्दा बागमतीमा पानीभन्दा धेरै पैसा बगेको छ, तर एउटा सफाई गर्दै जाने अर्कोले फोहोर गर्दै जाने गरेकोले बागमती सङ्ग्लिन सकेको छैन। जति सफा गरे पनि ढल बागमतीमा र फोहोर फाल्न नरोकिएकै कारण अवस्था उस्तै रहेको छ। यसो त बागमती फोहोर हुनुको अर्को मुख्य कारण किनारको सुकुम्बासी बस्ती पनि रहेको बताइन्छ, तर यसको पनि समाधान गर्न सकिँदैन। पानी प्रदूषण भएकै कारण 3 दशक यता जलचरहरू छैनन्। पशुपक्षी र चराचुरुङ्गीले पिउनका लागि पानी पनि छैन। नदी किनारमा रहेका पशुपति, गुहेश्वरी लगायतका मठ मन्दिरमा चढाउने जलको अभाव छ भने नदीको किनारसम्म पुग्न पनि छिछि र दूरदूर गर्नुपर्ने अवस्था छ।
पशुपति सफा भएन, सफा भएन भनेर हामीले भनिरहेका छौँ। कतिपय सन्दर्भमा कुरा उठ्छन्। वास्तवमा सफा हामी आफैले पनि गर्नुपर्ने हो। हामी आफै त्यहाँ उपस्थित हुनेले पनि हाम्रो सफा गर्नुपर्ने हो। त्यो सफा भनेको गरेको फोहोर सफा गरेर होइन, आफूले फोहोर नफाल्दा पनि सफा हुन्छ। अब यो यस्तो कुरा बागमती हजुरले पनि देख्नु भएको छ। अब स्नान गर्ने बागमतीमै हो, बागमतीलाई सफा बनाएर स्नान गर्ने कुरा नै उत्तम हो। र धाराहरू त हाम्रो कोषको एउटा ल्यागतले अरूले भ्याएसम्म हामीले विभिन्न ठाउँहरूमा धाराहरू राखेका छौँ र अझ पनि हामीले अझ त्यसलाई व्यवस्थित गर्नको निम्ति तातो चिसो पानीहरू राख्ने हाम्रो योजना पनि छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मृगेन्द्र शिखर स्थित बागद्वारबाट उत्पत्ति भएको यो नदी चोभारको कटुवाल दहसम्म पुग्दा यसको स्वरूप नै परिवर्तन भएको देखिन्छ। यसको प्रमुख कारण नै मानवीय हो, जसले यसको महत्त्व बुझेनन् र यसलाई बचाउन लागेनन्। सहरको शोभा बढाउन काठमाडौँ उपत्यकाभित्रका नदीलाई सफा स्वच्छ बनाउन भरपर्दो व्यवस्था गरी नदीको किनारामा बनाउन लागि ग्रिनबेल्ट पार्कलाई छिटो सम्पन्न गरिनुपर्छ। बागमती नदी फोहोर बनाउने काठमाडौँवासीलाई सचेत मात्रै होइन, कारबाही पनि गर्न सक्नुपर्छ। राज्यकोषको सही सदुपयोग गर्न सक्नुपर्छ। आजको बागमतीमा कञ्चन पानीभित्र काठमाडौँवासी, बागमतीका किनारमा रहेका पशुपति लगायतका धार्मिक स्थलमा पुग्ने तीर्थयात्रुले छिछि र दूरदूर गर्ने होइन, आहा भन्दै यसको महत्त्व बताउन सक्ने खालको बनाउनु पर्दछ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
हिन्दूहरूको आराध्य देव शिव र पार्वती विवाह उत्सवको रूपमा मनाइने शिवरात्रि पर्व यो वर्ष फागुन 6 गते शनिबार परेको छ। यस दिन देशभरका शिवालयमा भक्तजनको घुइँचो लाग्ने गर्दछ भने काठमाडौँको पशुपतिमा देश विदेशबाट समेत तीर्थालुहरू आउने गर्दछन्। यस वर्ष 5 लाख साधु सन्त सहित करिब 20 लाख दर्शनार्थी पशुपतिमा आउने पशुपति क्षेत्र विकास कोषले अनुमान गरी सोही अनुरूपको तयारी समेत पूरा गरेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, महाशिवरात्रिका लागि पशुपतिनाथमा भएको तयारी कस्तो लाग्यो भनेर।
हम तो इधर आते हैं तो 20 साल हो गया है, 20 साल से मैं आ रहा हूँ। हर साल 2 साल बाकी किया है लॉकडाउन में, हर साल आते हैं, आनंद मिलता है इसलिए आते हैं। खाने पीने का कोई कमी नहीं है, हमारा लंगर चल ही रहा है यहाँ सामने। हाँ, यहाँ ये अन्नपूर्णा क्षेत्र में भी खाने पीने का कोई कमी नहीं है, आनंद ही आनंद है। बाबा पशुपति नाथ ने सबको आनंद दे रहा है।
खुसीको कुरो के भने सबभन्दा ठुलो अब जगन्नाथपुरीको शङ्कराचार्य आउँदै हुनुहुन्छ, त्यसको एउटा चाहिँ नि त्यसको प्रत्यक्ष दर्शन गर्न पाइन्छ।
जसलाई शिवप्रति पशुपतिनाथप्रति आस्था विश्वास छ, त्यो एउटा खुसीको कुरो हो।
स्वामी निश्चलानन्द गिरी पुरीजी महाराज आउँदै हुनुहुन्छ। उहाँको विशेष आतिथ्यमा उद्बोधनात्मक कार्यक्रमहरू पनि चलिरहेका छन्। नेपालका विशिष्ट सन्तहरू को आगमन भयो।
यो अहिलेको महाशिवरात्रिको तयारी चाहिँ भव्य सभ्य रूपमा भइराखेको छ। यहाँ चाहिँ भारतबाट शङ्कराचार्यज्यू पनि यस कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। त्यसोले पनि यहाँ विद्वानहरू, गुरुहरू, सन्त महन्तहरूको पनि जमघट बाक्लै छ। र यसपालिको चाहिँ शिवरात्रि बडो भव्य हुनेछ।
दर्शकबिन, महाशिवरात्रिमा धुनीका लागि पशुपति क्षेत्रका निर्मल, भीमसेश्वर, राम मन्दिर, गोरखनाथ, मृगस्थली, अन्नपूर्ण लगायत अखडामा दाउराको व्यवस्था गरिएको छ। यसैगरी नागा बाबाका लागि भने पशुपतिनाथको मूल मन्दिर परिसरमै धुनीको व्यवस्था गरिएको आयोजकले जनाएको छ। दर्शनका लागि गुह्येश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति हुँदै रुद्रा गाडेश्वर उत्तर ढोकाबाट मित्र पार्क, जयबागेश्वरी, एटापाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोका, पश्चिम ढोकाबाट बत्तीस पुतली, गौशाला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तेलगंगा भएर पिङ्गल स्थान, सुमार्ग भवन अगाडिबाट चार शिवालय, पञ्चदेवलबाट एक एक गरी बाहिरी स्थानबाट 3वटा दर्शन मार्गको व्यवस्था गरिएको बताइएको छ। यस वर्षको शिवरात्रिमा शान्ति सुरक्षाको व्यवस्थाका लागि 1500 को हाराहारीमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन हुने भएको छ। मूल मन्दिर परिसरमा नेपाली सेनाले समेत व्यवस्थापनमा सहयोग पुर्याउनेछन्। महाशिवरात्रिमा छिमेकी मुलुक भारत लगायतको तेस्रो मुलुकबाट हजारौंको संख्यामा तीर्थालु तथा पर्यटक भित्रने अपेक्षा समेत गरिएको छ। पशुपतिनाथ क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिका लागि तयारी स्वरूप झिलिमिली समेत बनाइएको छ। पशुपतिनाथमा विभिन्न क्षेत्रलाई अहिले रङ्गीचङ्गी पारिनुका साथै फूल तथा बिजुली बत्तीले समेत सजावट गरिएको छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।